यता भन्छ साला हो।
ओ पर्पल कट्टु खोइ त देखेको छ कि छैन गाइज, यो के हो?
कस्तो
यो जुत्ता लिएर आएछ यार यसले। यहाँ चाहिँ सानो झरना रहेछ। Hello guys, good morning from Ghandruk. सब लम्पसार छन् होइन, वेदरले गर्दाखेरि एकजना घुरिरहेछ है। घर घर घर। वेदर is very bad, केही पनि देखेको छैन, के गर्ने होला? ल काका के गर्दैछ?
काकालाई पनि देखाउनु पऱ्यो।
काका डेन्टिङ पेन्टिङ गर्दैछ।
हगिरहेछ हगी हगी।
ओ डेन्टिङ पेन्टिङ गरिरहेछ।
काका सिँगार पुकार सक्यो।
अब हाम्रो प्लान के हो? हाम्रो प्लान के हो अब?
फ्रेस गर्नु जा,
त्यही भने
म त कस्तो फ्रेस हो, म ऐना उठेर म मुख सुख धोएर लग्दै हो, मुखै धोएको।
सुत्न आएको कि मैले के काम लाग्यो त्यो उठेर त्यो फेरि सुत्नलाई के काम?
को त नउठ्दाखेरि मुख धोएर आएको म
ल
मुख खोइ मुख धोए जस्तै छ फेरि, अनुहारै मुख धोए जस्तो छ फेरि, मुख धोए
ब्रस चाहिँ गरेको छैन मैले। किन मुख धोएको छैन? ब्रस गर्ने गरेको छैन। आयो ललिता
तिमीहरू यहाँ सुत्न आ भनिदिने
त्यो उठाउँदाखेरि कोही नउठ्ने साला।
कहिले
अघि त्यो हिमाल देख्दा
कहाँ म जुरु जरा जुरु
यहाँ कट्टु सुकाइरहेछ गाइज।
उठी साला।
गेडा सेडा प्ल्याट्ट पर्दैन
ल के भन्ने भन्ने तर भ्लगमा आउने
ल भलग भलग ल
गेडा
भयो, भ्लगमा आउने भयो। ल सबले हेप्न थाले मलाई।
ए झन्डै
हेर्नु थाल्यो भने म एउटा रन्डा हो।
ल
काहीँ नभएको डन्डा हो।
गफ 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 हाल्नै पर्ने रहेछ स्थिति।
ल ब्रेकफास्ट खानु पनि हुन्छ, घाम लाग्यो भने सिन देखिन्छ, घाम लागेन भने देखिन्न। ल पोज हेर न पोज।
आउँछु माया भनेर ढाँट्नेलाई।
चल्दु चल्दु चल्दु
काका यता यता भ्लग यता
ओ ओ पर्पल कट्टु,
कहाँ यता भन्छ साला हो। कस्तो
यता।
पर्पल पिङ्क कट्टु छ गाइज, लाउनु पर्ने छ।
छोटो
यता यता खिचौँ, यता खिचौँ।
कस्तो
ट्राउजर चाहिँ
ल
लाउनु पर्ने जाडो हो।
ज्याकेट पनि लाउने हो।
ल अहिले भेटौँ गाइज। माथि जाँदैछु छतमा। ओए नो नो नो, कत्रो भर्याङ यार। सो भोक लाग्यो यार। अब चाहिँ यहाँबाट भ्यू कस्तो देखिँदो रहेछ त। बुद्धको मूर्ति भन्नुभएको थियो, यही रहेछ। खोइ त माथि भनेको छ त कहाँ? ए उहाँ माथि गएको रहेछ।
माथि रहेछ नि त।
यति चढ्दा चढ्दा फ्या फ्या भयो त के हो, स्ट्यामिना त गइसकेछ यार। ओ my God, यहाँ चाहिँ टावर रहेछ है घरमाथि नै। Good morning neighbours. Oh my Kalal Jackson. ओ ल भ्यू हेरौँ गाइस, भ्यू।
ओ
हामी त्यो बाटो आएको
होइन।
होइन।
हाम्रो उयो बाटो आएको कता हो? के हो? कता हो कता हो? ए बाबा
पाउनु तिमी तिम्रो मिठो
अँ
वाउ हिमाल।
हिमालय देख्यो।
ल हामी चाहिँ ब्रेकफास्ट आइसकेको छ।
खान्छु ल। ल हामी खान्छौँ, तपाईँहरू हेर्नुहोस्। मिठो भयो। धेरै देखाउनु हुँदैन, फेरि दर्शकको पेट दुख्छ।
समझ के बोल रहा हूँ यार, बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
हाम्रो घुमघाम कार्यक्रम सुरु भइसकेको छ गाइजहरू।
कहाँ चिसमा बसेको पछाडि हो।
देखेको छ कि छैन गाइज, यो के हो यो भनिदिनु पर्यो, मलाई चाहिँ थाहा भएन। सो म चाहिँ फर्स्ट टाइम हो यहाँ घान्द्रुकमा होइन, पहिला एबिसी चाहिँ गएको थिएँ। रोडहरू पनि पिच भएर राम्रो भइसकेको रहेछ लगभग यो माथि घान्द्रुक भिलेजसम्म है। सो ठाउँ चाहिँ त्यता भने रमाइलो छ। मेन भनेको हिजो पानी परेर चाहिँ बादल लगाएर चाहिँ खासै देखेको छैन। अब यो यहाँबाट यसबाट नि त्यति गोप्रोबाट पनि त्यति देखिँदैन रहेछ होइन, मोबाइलबाट जुम गरेर देखाउनु पर्ने हुन्छ। सो हिँडेर गर्मी भइसक्यो। ल अब चाहिँ माइक युज गरेर बोल्नुपर्ने हुन्छ ट्याक्कै लगाएर। वातावरण चाहिँ यस्तो छ, जङ्गलको बिचमा, जङ्गल त नभनौँ हरियालीको बिचमा हिँड्दै। जस हिजो पानी नपर्दा भए चाहिँ क्लियर हुने रहेछ कि, अब आज क्लियरै छैन, बादलै बादल लाग्छ। त्यो भएको भएर चाहिँ भ्यू पुरै तरिकाले भिजिबल छैन होइन, अनि हेर्न नि रमाइलो भएको छैन क्या। तल चाहिँ घान्द्रुकको पुरानो बजार जस्तो, हामी बसेको चाहिँ अलिकति माथि हो, त्यो चाहिँ पुरै के भन्छ कन्क्रिटले बनाएको छ क्या। सो यतातिर चाहिँ पुरै गाउँ के भन्छ पुरानो हुन्छ नि, केले बनायो भन्ने, यो ढुङ्गा हो कि के हो, यो ढुङ्गा रहेछ। ल गाइज यो चाहिँ के हो, यो ए कल्चरल म्युजियम रहेछ यो चाहिँ। ल यहाँ चाहिँ टक्क फुलहरू, मेन गेट भयो, फुलहरू रोपेर रहेछ। यो काठहरू कस्तो खतरा पारेर राखिरहेको रहेछ यार,
कुन
हिल ट्याङ्की जस्तो कि यो त
हिल ट्याङ्की नै हो त्यो,
टक्क लगाएर यस्तो छ म्युजियम चाहिँ। ओइ गर्मी भयो। Bye bye to Ghandruk and head towards Pokhara. ल कसको जुत्ता लिएर आएछ यार यसले? के भयो? ए यो बिचमा राख ल, ठेल्नु मिल्छ पछाडि? बाटो चाहिँ यस्तो छ है गाइस, तर मजा छ मजा छ। सस्पेन्सन अलि बल्ल खेल्न थाल्यो जस्तो लागिरहेछ, अलिक फ्लेक्सिबल भएको छ ल सस्पेन्सन पनि होइन, कुदाउनु पनि ठिकै भइरहेछ, त्यस्तो नराम्रो त भएन रहेछ यो बाइक।
राम्रै रहेछ। यस्तो यस्तो हुन त रोडमा पनि ठिक छ, यस्तोमा पनि ठिकै रहेछ कि। सो एडभेन्चर बाइक चाहिँ बनाउनु चाहिँ सोचेरै बनाएको हो मान्छेहरूले है। ओह्रालोभन्दा उकालोमा चलाउनु चाहिँ मजा आउने कि, बटार्दै होइन। तर फुल्ली डर्ट बाइक भइदियो भने चाहिँ झन् मजा आउँछ। यहाँनिर चाहिँ सानो झरना रहेछ। हामी चाहिँ लुम्ले आइसकेको छौँ अनि 1 बज्न लागिसकेको छ होइन। सो पहिला सुरु चाहिँ हामी पोखरा गएर रुमको बन्दोबस्त गर्नुपऱ्यो, होटेलमा जानुपऱ्यो होइन। अनि त्यसपछि फ्रेस भएर अनि खाना खान निस्किन्छौँ। अनि त्यसपछि चाहिँ हल्का घुमघाम लेक साइडहरू, अनि त्यसपछि भोलिको प्लान के हुन्छ त्यो पनि डिस्कस गर्नुपर्ने हुन्छ होइन। सो अहिले चाहिँ राम्रै रेस्ट गरियो यहाँ लुम्लेमा, चिसो हावा खाँदै। अब रन रन काबुदे भन्दै जाने हो। पुरै परिवर्तन भयो यार गाइस, तनाव फेरि पानी पर्ला जस्तो, दौडाउनु पर्यो, भएन भएन, कालै भएर आइसक्यो। छ्या, ल छिटा नि हानिसक्यो, तनाव तनाव तनाव। हेत्तेरिका, हिजो नि पानी पऱ्यो, आज नि पानी पर्ने भयो। Very bad situation is very bad. ल पोखरा नि पुगियो है त। ओहो, यहाँ त कन्स्ट्रक्सन भइरहेको रहेछ। अब लेक साइडमा गएर रुम हेर्नु पर्यो। रुम कुन चाहिँ होटलमा बस्ने त, गाइजहरूलाई सोध्नु पर्यो। यस्तो निन्द्रा लागिसक्यो मलाई त यार, थेट। बाइक पनि धुनु पर्ला जस्तो छ। तर हामी बसिरहेकै ठाउँ ठिक छ जस्तो लाग्छ, त्यहीँ लगिदिन्छु। के भन्छन् केटाहरूले हेरौँ, हुन्छ भन्यो भने त्यहीँ बस्नु पर्ला। राम्रै छ त्यो पनि रुमहरू। पोखरा चोइस इन, अहिले चाहिँ अब नाम चेन्ज भएको छ, अर्को ओनर आएको छ भन्थ्यो। अब आज पनि त्यही भन्ने होला, ओनर चेन्ज हुनुभएको छ भन्ने होला, खालि त्यही मात्रै भन्छ नि त यिनीहरूले त। लेक साइड, लेक साइड Relax kitchen and bar. Hotel. अलि अगाडि हो के?
कता बस्छ
अलि अगाडि छ, हामी बसिरह पहिला पनि बसिरह हो।
अनि यता आउनु पऱ्यो भने बाइक लिएर आउने नि।
अनि के त नि,
कति भन्छ? के छ, राम्रो छ?
राम्रै छ, ठिकै छ।
जाउँ त हेर्नु।
मलाई त चित्त बुझ्दो छ होइन, अब गाइजहरूलाई देखाइदिनु पर्ने हुन्छ। स्ट्रिट नम्बर चाहिँ कति हो भन्ने कुरा बिर्सिन्छु कि खालि। 14 त होइन, के के हो? हो यही हो। कत्रो बिल्डिङको रेनोभेसन भइरहेको छ। ल आजको स्टे चाहिँ यो साकुरा होटेलमा होइन। अनि दिउँसो उता के भन्छ माथि पुम्दीकोट, अनि त्यसपछि कता गएको थियौँ हामी, कस्तो बिर्सेँ यार। त्यो पुम्दीकोटतिरै भनौँ न, पुम्दीकोट यताउता घुम्यौँ होइन। त्यति बेला पुरै पानी परिरहेको थियो, सो त्यति बेला चाहिँ भ्लग गर्नु पाइनँ। सो अहिले चाहिँ आइसक्यो, अनि जस ढिला भइसक्यो, त्यही पनि लेक साइडमा बस्ने भन्ने कुरा भइरहेको छ। केटाहरू चाहिँ उतै छन्, अनि म चाहिँ अनि त्यहाँ जान लागेको। सो आजको भ्लगलाई चाहिँ यतिमै एन्ड गर्नु पऱ्यो। भोलि अब ब्याक टु काठमाडौँ।